सम्पूर्ण नेपाल आर्मीको तयारी गर्दै बसिरहेका विद्यार्थीलाई स्वागत छ आज हाम्रो यस भिडियोमा। आज के छ भन्दाखेरि जुन चाहिँ तपाईको 21 गते हुन गइरहेको चैतको नेपाल आर्मीको आज प्रतिशतको हिसाब, यानि कि तपाईले 5 मार्क्स चाहिँ तपाईले प्रतिशतबाट हिसाब आउँछ। तपाईको कस्तो कस्तो हिसाब आउँछ र कस्तो कस्तो हिसाब पढ्ने भन्ने कुरा म ध्यान दिएर भन्न गइरहेको छु है। तपाईले ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो लाइक गर्ने र साथीहरूलाई सेयर गरिदिनु र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भनेको कति 2081 साल तपाईको 12 महिना 2 गते सोधेको प्रश्न। तपाईले कस्तो प्रश्न आउँदो रहेछ धेरै हेर्नु होला। तर मसँग 77 देखि तपाईको 2082 सम्मको क्वेसन पेपर पनि छ है, पुरानो क्वेसन पेपर पनि छ। अब यहाँ हेर्नुहोस्, रु 150 को चाहिँ 20% कति हुन्छ अब भनेको। अब यो ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यस्तै क्वेसन एउटा 100% नै आउने ग्यारेन्टी नै हो, फिक्स हो है। अब यदि यो बुझ्ने कि तपाईँले 500 रुपियाँको कपी किन्नुभयो, यानि कि बुक किन्न जानुभयो, नेपाल आर्मीको बुक किन्नुभयो 500 रुपियाँ, 500 रुपियाँमा तपाईँले 10%, 15%, काहीँ 20%, काहीँ 25% छुट दिन्छ हो। त्यो छुट दियो भने कति आउँछ भन्नु र यो त्यो निकाल्नु एउटै सेम हो है। ल अब रु 150 को 20% कति हुन्छ भनेको छ। अब हामीले के गर्नु पर्यो, कपी मात्र यहाँ गर्नु पर्यो है, यहाँ गर्नु पर्यो, के गर्नु पर्यो, 150 को चाहिँ 20% कति, 20% हो। ल 150 को 20% हो, हो कि नै हो। अब 150 को 20% हो भन्दाखेरि तपाईँले के गर्नु पर्यो, अब अर गरेर तपाईँले के गर्नु पर्यो, 150 को भन्ने बित्तिकै को भन्ने ठाउँमा इन्टु राखिदिनु पर्यो। के गर्नु पर्यो, इन्टु राखिदिनु पर्यो। यानि कि तपाईँले के गर्नु पर्यो, 150 इन्टु 20 गर्नु पर्यो है। अपन हामीले के गर्नु पर्यो, 100 गर्नु पर्यो, गर्नु पर्यो। ल यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, 15 इन्टु 2, 15 दुना 30%, यानि कि तपाईँ कति भयो, 30%, यानि कि 30% एन्सर आयो 30%। अब हामीले भनौँ कि अब नोट के लेख्ने तपाईँको, अब नोटमा लेख्नु पर्यो तपाईँले इक्जाममा है, नोटमा लेख्नु पर्यो रु के भन्नु, रु 150 को यो पर्सेन्ट हुँदैन 30 है, रु 150 को 20%, 20%ले रु कति हुँदो रहेछ, 30 हुन्छ, 30 हुन्छ। ल यसरी तपाईँले गर्नु पर्यो है। के गर्नु पर्यो, 150 को 20% भन्नु नै 150 इन्टु 20 अपन 100 राखेर तपाईँले के गर्नु पर्यो, इक्वल टु 30, तपाईँले कति भयो, 30 भयो है। अब यो चाहिँ भयो। ल अगाडि बढौँ है। ल यो भयो, यो चाहिँ 2081 साल 12 महिना 2 गते सोधेको क्वेसन हो। ल अब अगाडि बढौँ है। त्यसमा तपाईँले के के चाहिन्छ भन्नु न, अन्य के हेर्नु, अङ्ग्रेजीको ट्रान्सलेट आउँदैन, आर्टिकल प्रिपोजिसन आउँदैन भने म भिडियो ल्याउने नै गर्छु है। अब हाम्रो अनलाइन क्लास पढाएको विद्यार्थीहरूले त पढिरहेका छन् है। ल अब के छ भने यो भनेको 2000 कति सालमा, 2080 सालमा, 80 सालमा 2 महिना 6 गते सोधेको क्वेसन पेपर छ है। एउटा कक्षामा कति 75 जना विद्यार्थी मध्ये कति 75 जना विद्यार्थी, एउटा कक्षामा चाहिँ जम्मा विद्यार्थी कति 75 जना छन्। 75मा कति 15 जना मात्रै चाहिँ गणित विषयमा उत्तीर्ण भए गरे है। गणित विषयमा उत्तीर्ण भए भने, भएका थिए भने कति प्रतिशत विद्यार्थी उत्तीर्ण भएछन् भनेर 2000 तपाईँले कति सालमा सोधेको, 80 सालमा 2 महिना 6 गते सोधेको क्वेसन पेपर हो है यो। ल अब के लेख्नु पर्यो हामीले, यहाँ गर्नु पर्यो नै गर्नु पर्यो। अब तपाईँले हामीले के लेख्नु पर्यो, जम्मा विद्यार्थी के गर्नु पर्यो, जम्मा विद्यार्थीको सङ्ख्या, जम्मा विद्यार्थीको सङ्ख्या बराबर कति छन्, 75 जना छन्। कति, 75 जना। ए यो ल जम्मा विद्यार्थीको सङ्ख्या 75 जना छन्। अब तपाईँको चाहिँ गणित विषयमा, केमा, गणित विषयमा उत्तीर्ण विद्यार्थीको सङ्ख्या के गर्नु पर्यो, विद्यार्थीको सङ्ख्या है, के सङ्ख्या, विद्यार्थीको सङ्ख्या के गर्नु पर्यो, इक्वल टु तपाईँ कति छन्, 15 जना छन्। कति छन्, 15 जना है। कतिजना छन्, 15 जना, 1 5 15 जना। ल ल 15 जना छन्, जना छन्। अब हामीले के निकाल्नु पर्यो, उत्तीर्ण प्रतिशत, कति प्रतिशत उत्तीर्ण भए भन्ने छ है। उत्तीर्ण प्रतिशत, उत्तीर्ण प्रतिशत, उत्तीर्ण प्रतिशत बराबर 1। अब हामीले उत्तीर्ण प्रतिशत बराबर 1 यो क्वेसनहरू हेर्नुभयो होला है। ल अब उत्तीर्ण प्रतिशत कति रहेछ त हामी यहाँ ध्यान दिएर हेरौँ है। ल अब यो गर्ने कसरी भन्दाखेरि यहाँ गर्नु पर्यो, यहाँ गरेर तपाईँले के लेख्नु पर्यो, यहाँ गरेर तपाईँले अब यसको फर्मुला के हुन्छ? प्रतिशत निकाल्ने फर्मुला, प्रतिशत है, प्रतिशत, प्रतिशत बराबर हामीले के लेख्नु पर्यो? जम्मा विद्यार्थी, पहिले के भन्यो? जम्मा विद्यार्थीको सङ्ख्या। तपाईँले के राख्नु पर्यो? गणितमा उत्तीर्ण भएको विद्यार्थीको सङ्ख्या के गर्नु पर्यो? गणितमा उत्तीर्ण विद्यार्थी, गणितमा उत्तीर्ण विद्यार्थी अपन हामीले के राख्नु पर्यो? जम्मा विद्यार्थीको सङ्ख्या। के राख्नु पर्यो? जम्मा विद्यार्थीको सङ्ख्या, जम्मा विद्यार्थीको जम्मा विद्यार्थीको के सङ्ख्या, के राख्नु पर्यो? सङ्ख्या, जम्मा विद्यार्थीको सङ्ख्या इन्टु हामीले के गर्नु पर्यो? इन्टु हामीले 100 गर्नु पर्यो, गर्नु पर्यो, गर्नु पर्यो। अब हामीले के छ? देयरफोर जम्मा गणितमा उत्तीर्ण भएको विद्यार्थीको सङ्ख्या कति छ? 15 छ। अपन के छ? जम्मा विद्यार्थीको सङ्ख्या कति छ? 75 जना छ। इन्टु के गर्नु पर्यो? 100 गर्नु पर्यो, गर्नु पर्यो, ल गर्नु पर्यो। यहाँ हेरौँ ल, अब 15ले इन्टु 100लाई गऱ्यो भने कति भयो? 1500 भयो, जिरोको जिरो अपन कति? 75 भयो, भयो। ल अब हामीले 1500ले 1500, 75ले 1500लाई भागा गऱ्यो भने कति हुन्छ ल भन्नु त? 1500ले 75लाई भागा गऱ्यो भने कति हुन्छ? यहाँ गरौँ है भागा, 75 भागा हामीले कति? 1500, त्यही हो गर्नुपर्ने। ल 1500, यही हो। ल यो छ भनेपछि हामीले 1500ले 1500 75ले भागा, 75 दुना कति हुन्छ? 75 दुना 150, 75 दुना 150 हुन्छ। ल हुन्छ, यानि कि यो कट्यो, यो कट्यो, यो जिरो बच्यो, यो जिरो तल आउँछ, आउन्न माथि, यानि कि तपाईँ कति? 20%, कति? 20% कति उत्तीर्ण भइरहेछन्? 20% विद्यार्थी उत्तीर्ण भएका रहेछन्। कति? 20% विद्यार्थी उत्तीर्ण भएका रहेछन् है। अब म अर्को क्वेसनतिर गइरहेको छु, ध्यान दिएर हेर्नु होला। तपाईँलाई अर्को सोध्ने भनेको क्वेसन कस्तो छ भन्दाखेरि यहाँ ध्यान दियो है। अर्को भनेको तपाईँले 2000 कति सालमा, 82 सालमा सोधेको क्वेसन म तपाईँलाई गरेर देखाइदिन्छु। कति? 2082 सालमा सोधेको क्वेसन है। ल 2082 सालमा पनि दुईवटा क्वेसन सोधेको छ तपाईँले प्रतिशत निकाल्नेबाट। कति? दुईवटा क्वेसन तपाईँले 2082 सालमा पनि दुईवटा क्वेसन सोधेछ प्रतिशतबाट निकाल्ने। कस्तो कस्तो क्वेसन सोध्दो रहेछ तपाईँले थाहा पाइहाल्नुभयो है। अब 2082 सालमा 13 नम्बरमा सोधेछ यो क्वेसन नम्बर कति? 13मा 4000 कति? 4000को 25% कति? 15, सरी गाइज, 15%, 4000को 15% कति हुन्छ? प्रतिशत कति हुन्छ? कति हुन्छ? हो, यो चाहिँ सोधेको छ तपाईँलाई, यो चाहिँ सोधेको छ 2000 कति 82 सालमा सोधेको छ है। अब यो गर्ने तरिका उही हो, तपाईँको यहाँ भनेर लेख्नु पर्यो। अब तपाईँले के लेख्नु पर्यो? 4000को 15%, 15% है। 4000को 15% भनेको के हो? तपाईँले 4000को 4000 इन्टु तपाईँले के गर्नु पर्यो? 15 गर्नु पर्यो, अपन तपाईँले 100 गर्नु पर्यो। के गर्नु पर्यो? 100 गर्नु पर्यो। ल 100, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो, यो जिरोले यो जिरो काट्यो। अब कति भयो? 40 इन्टु 15 गर्नु पर्यो। कति? 40 इन्टु 15 गर्नु पर्यो, कति आउँदो रहेछ ल है। 40 इन्टु 15 गरौँ हामीले, 40 इन्टु 15, त्यही हो 15। ल पाँच चौको 5 जिरो त जिरै भइहाल्यो, पाँच चौको 20, 20 हुन्छ 20, यो जिरो जिरो थप्यो, जिरो एकाने जिरै हुन्छ, चार एकाने चार भयो चार। ल जिरोको जिरो जिरोको जिरो चार दुई छ, 600 हुँदो रहेछ। कति हुँदो रहेछ? 600 हुँदो रहेछ। यो भनेको तपाईँले कति सालमा सोधेको? 2082 सालमा सोधेको सर्ट क्वेसन है। अर्कै त्यही सोधेको छ 2082 सालमा एउटा लङ क्वेसन है। ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नु होला, नाम निकाल्न मन छ भने है। ल अब अर्को क्वेसन हेरौँ, 2082मै सोधेको क्वेसन छ एउटा अर्को। ल भिडियो ध्यान, तपाईँलाई अरू के के चाहिन्छ भन्नु होला, म ल्याएर आउँछु है। तपाईँको अब इक्जाम नजिक आउँदैछ, 14मा सोधेको छ 2082 सालको क्वेसन नम्बर 14मा के भनेछ? एउटा के छ, एउटा के छ, एउटा टोकरीमा के छ, टोकरीमा, एउटा टोकरीमा कति? 80वटा, एउटा टोकरीमा 80वटा आँप रहेछन्। के रहेछन्? आँप रहेछन्। एउटा टोकरीमा 80वटा आँप रहेछन् है, आँप रहेछन्, आँप रहेछन्। तीमध्ये कति? 25%, कति? 25%, 25% है, 25%, 25% यानि कि पर्सेन्ट प्रतिशत एउटै हो, प्रतिशत 25% आँप चाहिँ बिग्रेका रहेछन्, आँप बिग्रेका रहेछन् है, परेछन्, रहेछन्, परेछन्, बिग्रेका परेछन् है, बिग्रेका परेछन् भने भने कतिवटा आँप बिग्रेका रहेछन्, कतिवटा आँप बिग्रेका रहेछन्, बिग्रेका रहेछन्। यो 2000 कति सालमा सोधेको, 2080 82 सालको सोधेको क्वेसन हो है। ल अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि तपाईँको अब यहाँ है, अब हामीले गर्नुपर्ने के छ भन्दाखेरि पहिला हामीले यहाँ गर्नु पर्यो, के हेर्नु पर्यो, यहाँ आँपको सङ्ख्या के हेर्नु पर्यो, आँपको के हेर्नु पर्यो, आँपको सङ्ख्या, आँपको सङ्ख्या है, आँपको सङ्ख्या बराबर कति छ, 80वटा, 80वटा है। ल आँपको सङ्ख्याबाट बिग्रेको आँपको सङ्ख्या, बिग्रेको आँपको प्रतिशत, बिग्रेको आँपको प्रतिशत है, बिग्रेको आँपको के हेर्नु पर्यो, आँपको प्रतिशत, बिग्रेको आँपको प्रतिशत बराबर तपाईँ कति, 25% छ। अब हामीले निकाल्नु पर्ने के छ, अब हामीले निकाल्नु पर्ने तपाईँलाई के छ, निकाल्नु पर्ने हामीले अब निकाल्नु पर्ने के छ, बिग्रेको आँप हामीले के छ अब निकाल्नु पर्ने, हामीले अब हामीले बिग्रेका है, बिग्रेका आँप, बिग्रेका आँप निकाल्नलाई हामीले के गर्नु पर्यो, बिग्रेका आँप निकाल्नलाई पहिला टोटल आँप कति छन् इन्टु हामीले कति प्रतिशत हो अपन तपाईँले के गर्नु पर्यो, 100 गर्नु पर्यो है, त्यही गर्नु पर्यो। तपाईँले के गर्नु पर्यो, अपन 100 गर्नु पर्यो है, त्यही गर्नु पर्यो। ल अब ध्यान दिनुपर्ने के छ भने बिग्रेका आँप कति छन्, 80 इन्टु 25% है, 25 इन्टु 25 अपन कति गर्नु पर्यो, 100 गर्नु पर्यो, गर्नु पर्यो। ल अब गरिसकेपछि तपाईँले यो जिरोले यो जिरो काट्यो, काट्यो, ल काट्यो। 25 चौको कति हुन्छ, 25 चौको तपाईँको कति हुन्छ, 25 चौको तपाईँको कति हुन्छ, 25 आठा कति हुन्छ, 25 आठा 200, 200 हुन्छ, 200 हुन्छ। अपन तपाईँले कति 10, 10 गर्नुभयो, 10 दशाङ 100, 10 दशाङ 100 भने 200लाई भाग गरेर कति भयो, 20, यानि कि 20। कतिवटा बिग्रेर रहेछन् आँप, 20वटा आँप चाहिँ बिग्रेका रहेछन्। कतिवटा आँप बिग्रेका रहेछन्, 20वटा है। ल यसरी तपाईँले गर्नु होला, यसरी तपाईँले गर्नुहोला। अब अर्को क्वेसन धेरै जस्तो तपाईँले आर्मीमा सोध्ने अर्को क्वेसन हो, तपाईँ ध्यान दिएर हेर्नु होला है। अर्को क्वेसन के छ भन्दाखेरि धेरै जस्तो सोध्ने, ल के छ भनेपछि 52को कति प्रतिशत। अर्को धेरै जस्तो सोध्ने क्वेसन कति हो भनेपछि ल धेरै जस्तो सोध्ने क्वेसन है, धेरै जस्तो सोध्ने क्वेसन तपाईँ के छ भन्दाखेरि तपाईँको के छ, 200को क्वेसन हेरौँ, 200को कति प्रतिशत, 200को कति प्रतिशत, कति प्रतिशत, 200को कति प्रतिशत, कति प्रतिशत, कति तपाईँको 100को तपाईँको कति 25%सँग बराबर हुन्छ, 25%सँग बराबर हुन्छ, बराबर हुन्छ। यो पनि तपाईँलाई धेरै सोध्ने क्वेसन हो, हो कि नै हो? ल यो क्वेसन पनि तपाईँलाई धेरै सोध्ने क्वेसन हो। 200को कति प्रतिशत चाहिँ 100को 25%सँग बराबर हुन्छ, यो 125 हो, यो फेरि 25%सँग बराबर हुन्छ भनेको नै। ल भन्यो। अब हामीले पहिलो सङ्ख्या हामीले निकाल्नुपर्छ। के निकाल्नुपर्छ हामीले? अब यहाँ चाहिँ हामीले पहिलो सङ्ख्या पत्ता लगाउँदाखेरि सङ्ख्या पत्ता लगाउँ, सङ्ख्या निकाल्दाखेरि है, निकाल्दा ल पहिला हामीले के 100को 25% चाहिँ कति रहेछ त्यो निकाल्नु पर्यो कि पहिला 100को 25% कति रहेछ त्यो निकाल्नु पर्यो, अनि त्यसपछि हामीले 200को कति प्रतिशत निकाल्नु पर्यो है। अब 100को पहिला 25% निकाल्दा के गर्नु पर्यो, 100 इन्टु 25 गर्नु पर्यो, अपन 100 गर्नु पर्यो। ल यो जिरोले यो जिरो, यो जिरोले यो जिरो, यो जिरो, यो जिरो, यानि कि तपाईँ कति 25%, यो निस्क्यो 25 मात्रै है, 25, यानि कि 100को 25% भनेको 25 रहेछ। अब हामीले के निकाल्नु पर्यो, अब हामीले यो 25 र यो 200को कति प्रतिशत चाहिँ बराबर हुन्छ भनेर हामीले निकाल्नु पर्यो है। निकाल्नु पर्यो कि निकाल्नु पर्यो। यदि एक्स बराबर 52को प्रतिशत हामीले यदि एक्स बराबर कति 200को प्रतिशत निकाल्दा, ल प्रतिशत निकाल्दा, ल अब के गर्नु पर्यो, यदि एक्स बराबर 200 को प्रतिशत निकाल्दा है, अब हामीले के गर्नु पर्यो भन्दाखेरि पहिला गर्नु पर्यो हामीले कति, एक्स अपन तपाईँले 100 गर्नु पर्यो। एक्स अपन तपाईँले गर्नु पर्यो के 100, एक्स अपन 100। अब हामीले इन्टु राख्नु पर्यो, के राख्नु पर्यो इन्टु, ए कति छ तपाईँको 200, 200 को ठाउँमा 200 राख्नु पर्यो, 200 राख्नु पर्यो, राख्नु पर्यो है। अब यो गरेपछि तपाईँले के गर्नु पर्यो, इक्वल टु कति निक्सेछ यहाँ 25 निक्सेछ, 25 राख्नु पर्यो। यहाँसम्म बुझ्नुभयो, बुझ्नुभयो। तपाईँले एक्स अपन 100 गर्ने, इन्टु तपाईँले के 200 राख्ने है, इन्टु 200 राख्ने, इक्वल टु तपाईँले कति 25, जुन एन्सर निक्सेको थियो त्यो एन्सर हजुरहरूले राख्ने हो है। ल अब तपाईँले के छ भन्दाखेरि यहाँ तल गर्दाखेरि अब एक्स इक्वल टु हामीले गर्नुपर्ने के छ भन्दाखेरि, अब एक्स इक्वल टु हामीले गर्नुपर्ने के छ भन्दाखेरि यो 100 र यो 25ले के गर्नुपर्छ, गुणन गर्नु पर्यो। हामीले के गर्नु पर्यो, गुणन गर्नु पर्यो, गर्नु पर्यो नै, गर्नु पर्यो। अपन तपाईँले 200 राख्नु पर्यो, 100 इन्टु तपाईँले 25 अपन हामीले राख्नु पर्यो कति 200, यो दुईले यो दुईले काट्यो, यो जिरो यो जिरो काट्यो, यानि कि 25 अपन 2, यानि कि 25 अपन 2 भनेपछि यानि कि 12 दुना 24, 12 पोइन्ट तपाईँको कति आयो, तपाईँको 12 पोइन्ट कति आयो, 12 पोइन्ट तपाईँको 12.50 आयो, 12.50 एन्सर। अब के रहेछ 12.50, 200 को 12.50% प्रतिशत है, प्रतिशत र 100 को 25% के रहेछ बराबर रहेछ। के लेख्नु पर्यो नोट, नोट लेख्नु पर्यो है, लास्ट तपाईँले नोट लेख्नुपर्छ। कहाँ लेखिदिउँ नोट, ठाउँ त छैन। ल नोट लेख्नु पर्यो तपाईँले, नोट के लेख्नु पर्यो, के लेख्नु पर्यो, के लेख्नु पर्यो, 200 को के, 200 को 12.50, 12.50 प्रतिशत र एक सयको 100को 25 कति 25% बराबर हुन्छ, बराबर हुन्छ। ल यो चाहिँ तपाईँको के भयो, यसरी गर्ने। तपाईँले यस्तो हिसाब आयो भने के गर्नु पर्यो, यसरी गर्नु पर्यो है, गर्नु पर्यो, ल गर्नु पर्यो, ल गर्नु पर्यो, गर्नु पर्यो, यसरी गर्नु पर्यो। अर्को के छ भन्दाखेरि अर्को कस्तो क्वेसन सोध्छ भन्दाखेरि ध्यान दिएर है। अर्को सोध्ने क्वेसन कस्तो भन्दाखेरि यदि तपाईँलाई सोध्ने क्वेसन कस्तो, अर्को सोध्ने भनेको तपाईँको यदि के अरे तपाईँले 200 200 200 200लाई 600 बनाउँदा, 600 बनाउँदा कति वृद्धि हुन्छ, कति वृद्धि हुन्छ, ल कति वृद्धि हुन्छ भनेको छ। यो हिसाब तपाईँको सजिलो छ, के छ यो हिसाब सजिलो छ। पहिला हामीले वृद्धि भएको सङ्ख्या निकाल्नु पर्यो, के निकाल्नु पर्यो, वृद्धि भएको, यानि कि 600बाट माइनस 200 घटाउनु पर्यो है। यहाँ गरेर तपाईँले हामीले के निकाल्नु पर्यो, 600बाट माइनस 200 घटाउनु पर्यो, यानि कि तपाईँको कति आयो 400 आयो। कति 400 वृद्धि भएको रहेछ, के रहेछ 400 वृद्धि भएको रहेछ। अब दोस्रो, अब गर्दाखेरि के गर्नु पर्यो, अब गर्दाखेरि तपाईँले 400 को 400 अपन तपाईँले के राख्नु पर्यो 2, अपन कति राख्नु पर्यो 200 राख्नु पर्यो, कति राख्नु पर्यो 200 राख्नु पर्यो है, 200 राख्नु पर्यो। इन्टु के गर्नु पर्यो 100 गर्नु पर्यो, गर्नु पर्यो, ल गर्नु पर्यो। भनेपछि यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो जिरो काट्यो, यो जिरोले यो, यानि कि तपाईँको 400 कति भयो 400 भयो। 400 अपन तपाईँको कति 2, 2 काट्दाखेरि कति हुन्छ, कति हुन्छ ल भन्नु त, 2 भागा 400 गऱ्यो भने कति हुन्छ तपाईँको, ल 2 भागा तपाईँको 400, 2 दुना 4 कट्यो, यानि कि 200 कति भयो, यानि कि तपाईँको 200 भयो। 200ले तपाईँको के भयो रहेछ, वृद्धि भएको रहेछ। Thank you so much. आगामी म अङ्ग्रेजीको ट्रान्सलेट ल्याएर आउने नै छु। भिडियोलाई लाइक, कमेन्ट अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much है।